र म फ्युचरमा गएर नेता बन्छु र अहिले स्कुलको इलेक्सनमा म उठेको छु।
मलाई राम्रो लागिरहेछ।
अच्छा लग रहा है।
र यहाँ झन् राम्रो पढाइ हुन्छ र यहाँको टिचरहरू पनि राम्रो छन्। त्यही कारण यो स्कुल हामीहरूलाई झन् राम्रो हुन्छ।
मेरो साथी मिलन सर छ, त्यही भएर त्यसलाई दिएको र त्यो धेरै राम्रो पनि छ, सहयोगी छ र राम्रो भावनाको मान्छे छ। त्यसले सबैलाई सहयोग गर्छ, सबैलाई आफ्नो जस्तो मान्छ। त्यही भएर अनि त्यसले यो स्कुललाई विकास गर्न चाहन्छ।
मलाई स्कुल चलाइराखेको 16 वर्ष जति भइसकेको छ। हामीले चाहिँ हाम्रो स्कुलमा विद्यार्थीहरूलाई अनुशासन, उनीहरूको चाहिँ ओभरअल क्वालिटी कसरी डेभलप गर्ने भन्ने कुरामा चाहिँ बढी जोड दिइराखेका हुन्छौँ। हामीले चाहिँ यहाँ चाहिँ अभिभावकहरूले राम्रो एउटा विद्यालयको खोजीमा पनि रहनुभएको र अरू विद्यालयहरू चाहिँ उहाँलाई टाढा पनि पर्ने, महँगो पनि पर्ने त्यो स्थितिलाई बुझेर हामीले अभिभावकको चाहना अनुसारको विद्यालय हामीले लिएर आएका छौँ। एउटा उहाँहरूले एउटा अफोर्ड गर्न सक्ने किसिमको प्राइस, फेसिलिटीलाई लिएर आएका छौँ। र हामीले चाहिँ विद्यालयको मुख्य उद्देश्य चाहिँ शिक्षालाई राखेको छौँ। शिक्षालाई चाहिँ हामीले बढी जोड दिएको छौँ। अब हामी यही समाजमा बस्ने, यही समाजका लागि हामीले के गर्न सकेनौँ भनेपछि चाहिँ हामी शिक्षित भएको त केही अर्थ रहेन। शिक्षाले नै परिवर्तन ल्याउँछ भन्ने कुरालाई चाहिँ म विश्वास गर्दछु। शिक्षा भयो भनेपछि भोलि हामी चाहिँ आफ्नो बालबालिकालाई राम्रो भविष्य दिन सक्छौँ, हामी आफू पनि सुरक्षित हुन्छौँ। यस उद्देश्यले पनि हामीले यहाँ चाहिँ हामीले एउटा विद्यालयको स्थापना गरेको हो।
यो कार्यक्रम स्कुल भाइस क्याप्टन र स्कुल क्याप्टनको राख्यौँ होइन, यो इलेक्सनको चाहिँ। अब यसको चाहिँ सबभन्दा मेन टार्गेट चाहिँ यो एउटा यो सब्जेक्ट सामाजिक सब्जेक्टमा पनि छ, सोसलमा अहिले दिएको छ होइन, त्यो चाहिँ सोसल सब्जेक्टको पाठमा दिएको पनि छ यो एउटा त्यो हो। र अर्को कुरा चाहिँ उनीहरूको क्वालिटी हेर्न, उनीहरूमा कस्तो लिडरसिप छ त्यो हेर्नको लागि र उनीहरूले पनि आफूले आफूलाई चिनुन् र तथा हामीले पनि उनीहरूलाई चिनौँ भनेर होइन। अनि उनीहरूले चाहिँ अब अनि भोटहरू पनि अब भोट पनि कसरी हाल्छन् उनीहरूले त्यो पनि सिकुन् भनेर हो। अब भोट हाल्दाखेरि पनि अब ठ्याक्क बक्सभित्र लाग्नुपर्ने हुन्छ होइन, त्यो सबै पनि उनीहरूलाई सिकाइएको छ यसमा चाहिँ। अनि सिकाएर चाहिँ अब उनीहरूले आफूलाई पनि चिन्ने भएर स्कुलमा उनीहरूको रेस्पोन्सिबिलिटीहरू के के हुन्छ, अब यो पछि उनीहरूलाई रेस्पोन्सिबिलिटीहरू पनि सिकाइएको छ। र भोटमा अब नाम दिनुभन्दा अगाडि पनि उनीहरूलाई चाहिँ अब उनीहरूको प्रोपागान्डाजहरू के के छ होइन, यसमा चाहिँ अब उठेपछि स्कुल क्याप्टनको के के हुन्छ, भाइस क्याप्टनको के के हुन्छ, उनीहरूले त्यो सबै पनि भनेको छन् सबैजनाहरूलाई होइन। अब यो सबैमा चाहिँ क्वालिटी, सो उनीहरूको क्वालिटी चिन्नको लागि पनि र उनीहरूको लिडरसिप हेर्नको लागि पनि र उनीहरूले स्कुलमा चाहिँ अब इम्प्रुभमेन्टहरू पनि के कस्तो लिएर आउन सक्छन् त्यो सबै हेर्नको लागि पनि यो सबै हामीले कार्यक्रमहरू गरेको हो।
वडा नम्बर 22 को सबैभन्दा राम्रो विद्यालयमा पनि पर्छ।
म सरसँग बिन्ती गर्छु कि क्रिकेट कोचको लागि म सरसँग भन्छु कि कोच लाउने। नमस्कार।
म सुरुमा भाइस क्याप्टेनमा प्र्याक्टिस गर्छु अनि पछितिर चाहिँ क्याप्टेनमा जान्छु।
स्कुलको sanitation, discipline and English talk, English ल्याङ्ग्वेजमा सुधार गर्नेछु।
प्रिन्सिपल सरले 2 दिनसम्म लिडरसिपको ट्रेनिङ दिनुभएको थियो र त्यही देखेर मलाई क्याप्टेन बन्ने क्षमता आएको थियो र म अहिले क्याप्टेनमा उठेको छु।
जो जोसँग जस्तो क्षमता छ त्योलाई म जस्तो प्रोग्राममा पनि अर्गनाइज गर्छु।
हाम्रो नानी बाबुहरूले लिडरसिप, आफ्नो लिडरसिप कसरी गर्ने, लिडरसिप गर्दाखेरि हामीले के के गर्न सक्छौँ, के के बुझेका छौँ, के के जानेका छौँ भनेर चाहिँ आफूले ब्रिफिङ गर्न सक्ने र लिडरसिप लिन सक्नेको लागि हामीले चाहिँ यहाँ ओरिएन्टेसन कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रम अनुसार बच्चा बच्चीले, हाम्रो विद्यार्थीहरूले राम्रोसँग चाहिँ यहाँ सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरेका छन्।
स्कुल क्याप्टन बन्न हामीलाई सरले 2 दिनको तालिम दिनुभएको थियो। त्यो तालिममा मैले सिकेर मलाई स्कुल क्याप्टन बन्न हिम्मत आयो। त्यसैले म क्याप्टन बनेको छु।
I will be the voice of everyone.
म पनि यो विद्यालयमा पढ्छु। मेरो विद्यालयमा नर्सरीदेखि 10सम्म पढाइ हुन्छ। तपाईँहरू पनि आएर भिजिट गरिदिनु होला। मेरो स्कुलको नाम ह्याप्पी होप इङ्ग्लिस मिडियम स्कुल हो। यो पुरैनी 22 नेपालगञ्ज बाँकेमा पर्छ।